लागेछ। ओहो के साह्रो हो कि आज चाहिँ दह्रो भाइब्स आउनेछ होइन। ओए बबाल छ यतातिरको मौसम। अब यहाँबाट चाहिँ हामी बिबी हाइवे छुट्छौँ होइन, यहाँबाट बिबी हाइवेभित्र छिर्ने हो। बिबी हाइवे चाहिँ कस्तो त्यतैदेखिको जाम छ कि क्या, जाममा लाउनेहरू यार। के यहाँ म्युजिक ब्यान्ड खोलिदिनु हो तिमीहरूलाई मैले। ओहो हल्का हल्का दिनु त परिहाल्यो होइन, अलिकति टर्निङमा मात्र हो क्या, म अलिक सतर्क जस्तै भएको छु। यस्तो छ, यहीँबाट जाम पो भयो त यार। सुरु होते होते खत्तम हो गया भने जस्तो कुरो भयो यो त। जाने हो, हामी त बाइकवाला हो नि त, बाइकवाला। ल हेलो दाइ, हेलो त सर यता। ए ल अब चाहिँ मेरो यात्रा सुरु।
शुभयात्रा, दसैँको धेरै धेरै शुभकामना, राम्रोसँग दसैँ मनाएर आउनु होइन।
शुभयात्रा। ए धन्यवाद तपाईँहरूलाई नि, ह्याप्पी ह्याप्पी दसैँ।
लसो गरिदेऊ, लसो गर्छ।
ल लेसो
लसो।
हस् अरुण अरुण दाइ लागे बाई। ल hey guys, welcome to my YouTube channel है, एनआरजे भ्लगमा स्वागत छ तपाईँहरूलाई। आज पनि मैले नयाँ भ्लग लिएर आइसकेको छु। मैले योभन्दा अगाडि भिडियोमै अनाउन्स गरिसकेको थिएँ कि योचोटि चाहिँ म मोटो भ्लग लिएर आउँछु होइन। ल आज मोटो भ्लग पनि सुरु भइसकेको छ होइन। म बिहानै 3 बजे हिँड्ने तर्खरमा थिएँ आज, तर पानी परेको कारणले चाहिँ म चाहिँ 3 बजे हिँड्न सकिनँ होइन। कस्तो आइरहेछ मलाई थाहा छैन, म फर्स्ट भिडियो रोकेर मात्र चेक गर्नेछु है। अहिले चाहिँ हल्का यसो इन्ट्रो मात्र दिएको होइन, अहिले मिलेर हिँड्न छ भने फेरि अर्को दोस्रोचोटि पनि इन्ट्रो दिउँ ल। ल गाइज, अहिले चाहिँ म के अरे जोरपाटी चोकमा आइपुगेको छु होइन। पहिला पहिला चाहिँ मेरो आवाज किरिङ पिरिङ सुनिन्थ्यो होइन, अहिले चाहिँ ट्याक्क इयरफोन सियरफोन हालेर सट्ट लगाएर मिलाएको छु होइन। कस्तो हुँदो रहेछ आवाज है, के हुन्छ होइन, त्यो चाहिँ अब अलिकति अगाडि गएर मैले चेक गरेपछि मात्र थाहा हुन्छ है। यतातिर त बाटो अब खुल्लै हो, जहिले पनि खुल्लै नै हुन्छ होइन, यताको लागि प्रब्लम भएन। म माथिको बाटोबाट नालाको बाटोबाट जाँदैछु होइन, नालाको बाटोबाट बनेपासम्म पुग्ने हो। त्यहाँसम्म जानलाई पनि त्यति धेरै टेन्सन चाहिँ नहोला है। त्यसपछि चाहिँ कस्तो रहन्छ जाम होइन थाहा भएन। हिजो नै डेन्जर जाम परेको थियो है गाडीमा, हेरौँ बाइकमा त्यति साह्रो त नपर्ला होइन, तर पनि कति ठाउँमा चाहिँ बाइकहरू पनि बिल्कुल स्टपै भएर बस्नु परेको अवस्था थियो कि। अनि त्यही भएर मैले चाहिँ 3 बजे हिँड्न खोजेको थिएँ, 3 बजे चाहिँ भक्कु पानी परिरहेको थियो होइन। अनि रेनकोट सेनकोट तयार गरेर अलिअलि के अरे पानी परेर केही हुँदैन भनेर हिँड्न मात्र लागेको थिएँ म। अनि फ्रेस भएर गरेर निस्किन खोज्दाखेरि चाहिँ भयङ्करै पानी परेछ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ म चाहिँ समयमा हिँड्न पाएन। ठिकै छ, अहिले हिँडेँ यतिखेर 7:30 भयो भनेपछि 5 घन्टा, 7 5 12, 12 बजे 1 बजे सायद पुगिन्छ होला। मलाई करिब करिब 6 घन्टा लाग्नेछ होइन। मैले भ्लग बनाउँदै गएँ भनेदेखि टाइम अब रोक्दै हेर्दै मिलाउँदै गर्दै हिँड्नुपर्ने हुन्छ। यो चाहिँ माकलबारी गेट नारायणधार। यता चाहिँ अब दक्षिण ढोका भन्छ होइन यो अगाडिको सेक्सनलाई चाहिँ। मजा आउँथ्यो होइन, यसको आदि छ होला है। अब यहाँबाट चाहिँ भित्र छिर्छु म होइन। यहाँनिर चाहिँ क्रिकेट स्टेडियम छ है, थाहा होला हजुरहरूलाई, मूलपानी क्रिकेट स्टेडियम यस्तो छ। प्लास्टिक नबोकी, ओ सेट, मैले प्लास्टिक रेडी गरेको थिएँ तर नबोकी हिँडेछु। सेट, अर्को हाफ हाफ के अरे तलपट्टि लाउनेवाला थियो रेनकोट, त्यो पनि बिर्सेर हिँडेँ। अब धेरै धेरै धन्यवाद छ मलाई। त्यत्तेरिका अहिले पानी पऱ्यो भने त बर्बाद हुन्छ नि। अलिकति प्लास्टिकको छ, च्यातिएकोवाला छ क्या, हल्का टाङमा भिजाउला। अब के गर्नु बिर्सिहाल्यो। यता पनि छ है स्टेडियम चाहिँ होइन। यो चाहिँ अब मूलपानी जाने बाटो है, यतापट्टिबाट हामी जाँदैछौँ। यहाँ गेम जोन छ, वाउ गेम जोन। मैले यहाँको पहिला भिडियो बनाइसकेको छु होइन, तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। पानी हल्का एक दुई छिट्टाएको जस्तो लाग्यो यार, यार अगाडितिर परि पनि रहेको जस्तो देखिन्छ। तनाव हुन्छ झन्, पानी परेकै भएर बिहान नहिँडेको, यतिखेर हिँडेको। अब अहिले पनि यसरी पानी पऱ्यो भने त अलिक गाह्रो साह्रो पर्छ। उहाँहरू रेनकोट लाएर निस्किनु भएको छ भनेपछि गाह्रो गाह्रो पऱ्यो। ट्याक्सी त एक्लै नै छ होइन, भिजेको छैन खासै। उहाँहरू अलिक परैबाट आउनु भएको जस्तो छ, अघि नैको होला सायद। लाएर भ्लग गरेको सबै मान्छेहरू यसो गरेर हेर्छन् यार। ल मूलपानी, यो चाहिँ मूलपानीको पिपल बोट हो। अब चाहिँ मूलपानी पिपल बोट पछि अब हामी यता सायद यो खोला कटेपछि भक्तपुर होला। भक्तपुरको हामी बोडेतिर छिर्छौँ होइन। यहाँनिर पनि छ एउटा पेट्रोल पम्प होइन। मैले चाहिँ अस्ति पेट्रोल फुल हालेर 100 किलोमिटर मात्र गुडेको छु। मलाई मजाले पुग्छ घरसम्म जानलाई, नो टेन्सन। उतैतिर 1-2 रुपियाँ सस्तो हुन्छ, उतै हाल्ने हो, नभए बाटोमा छ अहिले पेट्रोल पम्पहरू, टेन्सन कि कोही बात नहीं है। त्यो खेतबारीहरू छ यहाँ चाहिँ टन्नै होइन, फार्म। ल गाइजहरू है, म चाहिँ अब झन्डै झन्डै धुलीखेल पुग्नु लागेँ। यस्तो छ यतातिर चाहिँ, हल्का बाइकहरूको चाप नै छ यतातिर होइन। यतै यस्तो छ, अगाडि कस्तो छ, अझ अलिअलि घाम लाग्ला जस्तो भयो होइन। बरु टन्टलापुर लागोस् है, पानी चाहिँ नपरोस्, यति हो मेरो चाहना। दुइटै नभइदिए त झन् राम्रो, ब्यालेन्स मौसम भइदियो भने त झन् अब ओपी नै भइहाल्यो होइन। त्यही पनि पानी मात्र नपर्दै पनि धेरै राहत हुन्थ्यो। दोसिलो हुँदै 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 गयो। ए ल ल ल ल, यस्तो भिडभाड छ है। अब 50-60% यतिको भिडलाई त जितियो। यो सुमोले हो त अड्काएको हाम्रो सबै बाइकवाला साथीभाइहरूलाई let's go. तिरसम्म देखि त रहेछ, त्यतैदेखिको जाम छ कि क्या। काभ्रेली सम्धि के छ खबर, सम्धि के छ खबर, ठिक छ। थुक्क यत्रोसम्म भयो। ए गाइस welcome back है। अघि नैदेखि मैले भिडियो बनाइरहेको थिएँ, भिडियो बनाइरहेको छ होइन। अहिले चाहिँ म धुलीखेल आइपुगेको छु होइन। यहाँ चाहिँ धुलीखेलमा चाहिँ बब्बाल मौसम रहेछ होइन, कुहिरो लागेको छ। ओहो के साह्रो हो कि आज चाहिँ दह्रो भाइब्स आउनेछ होइन। ओए बब्बाल छ यतातिरको मौसम। अब यहाँबाट चाहिँ हामी बिबी हाइवे छुट्छौँ होइन, यहाँबाट बिबी हाइवेभित्र छिर्ने हो। बिबी हाइवे चाहिँ कस्तो छ है, कुहिरो लागेको छ कि छैन त्यतातिर, कतिको भिड छ के छ अब मात्र थाहा हुन्छ है त। यहाँ चाहिँ बाइकहरूको पुरै लर्को रहेछ होइन, टन्नै छ, कोही के कोही के कोही के, सबैजना आफ्नो बिजी। के होला खाजासाजा होला के होला कसो होला होइन। हामी चाहिँ रोक्नेवाला छैनौँ, जाउँ नसकिन्जेलसम्म पिलिलिलिलिली कुद्ने हो। 5 मिनट लाग्यो भने चाहिँ यसो हल्का दिनुपर्छ, नत्र केटो लाग्यो। ओए Rudraksha deluxe airbus tours and travels कौन सा हो यो? कहाँ कहाँको गाडी हो? या गाडी आउँछ क्या, त्यो गाडीहरूलाई चाहिँ ओभरटेक गर्ने यार, मेरो दिन जान्छ र मात्रै हो। ल बिबी हाइवे चाहिँ यस्तो छ होइन, यतातिर नै हल्का हल्का कुहिरो देखिँदो रहेछ है, यतातिर अलि रहेनछ त्यताको जस्तो। त्यही नै हाम्रो मेन ठाउँमा आइहाल्छ कुहिरो भन्ने आश छ मलाई। गढीतिर डेन्जर मजा आउँछ होइन, तलदेखि माथिसम्म फुल भिडियो गर्छु म, अनि ट्याक्क अलि मजा मजाको चाहिँ काटकुट गरेर हाल्छु, अलि लामो चाहिँ हुनसक्छ होइन। कति गाडीलाई ओभरटेक गर्नु यार, कति बाइकलाई गर्नु, जति गरे पनि भेट भइहाल्छ। धन्न सिसा नयाँ लिइएछ टाइममा। ओहो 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 बाटो हेर न बिबी हाइवेको, यो अकेला बिबी हाइवे पऱ्यो यहाँबाट। यस्तो छ नि त त्यहाँ डबल उ गर्ने ठाउँमा त त्यस्तो थियो, तर छेक्दो रहेछ क्या यिनीहरूले यार। अलिक साइडतिर कुदाउनु थियो जनामा लाउनेहरू यार। के यहाँ म्युजिक ब्यान्ड खोलिदिनु हो तिमीहरूलाई मैले? ओ हिलो हिलो छ, ओ गयो भन्दा गइगयो, एउटा बस गइरहेछ यार। मैले चाहिँ यस्तोमा धेरै टर्निङ गर्न सकिनँ है गाइस, म एक दुईचोटि लडिसकेको छु। I am already चेतिङ, so not ढल्काइङ, okay. अगाडि बाटो राम्रो रहेछ भने ढल्काइङ कुदाइङ यार, यस्तै यस्तै इनिङ। ओहो यो त कस्तो हो, यो त काइदाको मौसम छ त यार यहाँ त।
घाम कुहिरो, ल घाम पानी त थियो कि यहाँ त घाम कुहिरो। आमा कौन सा बस यो टुर्स एन्ड ट्राभल्स योन्जन डिलक्स रे होइन। यतातिर चाहिँ हल्का अलिक कम छ है। ओहो हल्का हल्का दिनु त परिहाल्यो होइन। अलिकति टर्निङमा मात्र हो क्या, म अलिक सतर्क जस्तै भएको छु। अरू ठाउँ भनेको त गइहाल्छ नि, के छ र जिन्दगी। सारा है। ओ my God, आजको मौसम त के हो क्या, यस्तो मौसममा भिडियो खिच्नलाई लेखेको रहेछ र पो होइन, म बसिरहेको रहेछु बिहान नभएर। आहा लामो भयो कि देखिँदैन रहेछ यार। यस्तो हिलो हिलो भएछु म चाहिँ होइन। काभ्रे भन्ज्याङ आइपुगेको छु। पुरै कस्तो यार नदेख्दो रहेछ हौ क्यामेरामा। यस्तो छ, यहाँ ब्रेक हान्न लागेको।
असल धनी को हो?
उहाँ फोन नम्बर लिने हो क्या?
उहाँले हो?
हो।
ए बहिनी यता हेर्नु न, बहिनीलाई बोलाइदिनु न, यहाँ पानी दिनु न।
यहीँबाट जाम पो भयो त यार। सुरु होते होते खत्तम हो गया भने जस्तो कुरो भयो यो चाहिँ। हामी जाने हो, हामी त बाइकवाला हो नि त, बाइकवाला। ठुलो बस आइदियो भने चाहिँ जाम दिन्छ होला। बाइकवालालाई पनि जाम परेपछि त गाह्रो परिहाल्छ नि त। गाडी आयो, ओहो, 0 0 0 0 0। मौसम पनि बवाल, जाम पनि बवाल, के हो नि त दसैँको भाइब। ओ my God, उसलाई जित्न पाएँ म सबलाई जितिन्थेँ भन्ने उहाँको सोच होला। गरिहाल्छ उहाँको त। के गर्नु आफ्नो काम सकेर होइन पानी दिएको छौँ है।
त्यो टाँसिन लागेको छन् है, गाडीभित्रै जाम परेर।